दर्शकबिनहरू, लागौँ अब आजको प्रमुख समाचारहरूतर्फ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 225 जनाको मृत्यु, चीनबाट आयो 400 वटा अक्सिजन सिलिन्डर। कोरोना महामारीले भारतलाई नष्ट, विश्वव्यापी चिन्ता, हरियो तरकारीको मूल्य घट्यो, अन्तर्राष्ट्रिय हवाई उडान ज्येष्ठ 17 सम्म प्रतिबन्ध, उपत्यका जेठ 13 सम्म निषेधाज्ञा, के खुल्ने केमा रोक, देशव्यापी लकडाउन गर्ने सरकारको तयारी, बैंक तथा वित्तीय संस्थाका 25% शाखा मात्रै खोल्न पाइने, नेपालको लागि 3 हप्ता अझ कठिन, नेपाल स्वास्थ्य सङ्कटकालमा जानुपर्ने अवस्था आउने, होटल पार्टी प्यालेसबाट विवाह गर्न नपाइने, प्रहरीद्वारा 5711 जनालाई मास्क वितरण निशुल्क, कैलालीमा निषेधाज्ञा थप, बिहानदेखि 10 बजेसम्म पसल खोल्न पाइने, काठमाडौँमा आइसोलेसनको कम, पुरानै आइसोलेसनमा टालटुल, भारतमा कोरोना संक्रमित घट्न थाल्यो, इटहरीमा जेठ 4 सम्म तरकारी खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय, कोरोना महामारीले सुनसान मातातीर्थ औँसी, महामारीले रोक्न बुटोल प्रदेशको जोड, निषेधाज्ञा उल्लङ्घन गर्ने 11,533 जनालाई होल्डमा, एकै दिनमा 81 जना कोरोना पुष्टि, रामेछाप। दर्शकबिनहरू, यो सम्पूर्ण समाचारहरू सुन्नका लागि भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र हाम्रो मेहनतलाई एक लाइक र एक सेयर गरी तमाम दर्शक महानुभावहरू सामु यो भिडियो पुर्याइदिनु हुन पनि थोरै अनुरोध गर्दछौँ। लागौँ अब प्रमुख समाचारहरूतर्फ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 225 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार सार्वजनिक गरेको तथ्याङ्कमा 225 जनाको मृत्यु भएको उल्लेख गरिएको हो। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 4084 पुगेको छ। यसैगरी चीनको बेजिङबाट 400 वटा अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलका अनुसार यो जहाजले 400 सिलिन्डर, 160 वटा अक्सिजन कन्सन्ट्रेटर, 10 थान र भेन्टिलेटर गरी 30 टन सामान बोकेर काठमाडौँ ल्याएको हो। त्यसैगरी काठमाडौँ उपत्यकामा हरियो तरकारीको मूल्य घटेको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित अधिकांश जिल्लामा घोषणा गरिएको निषेधाज्ञापछि 13 दिनमा तरकारीको मूल्य घटेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले तोकेको मूल्यलाई तुलना गर्ने हो भने निषेधाज्ञा घोषणा हुनुअघि अर्थात् 15 वैशाखको तुलनामा 28 वैशाखमा हरियो तरकारीको मूल्य 2 रुपियाँदेखि 50 रुपियाँसम्म घटेको छ। यसैगरी विश्व स्वास्थ्य संगठन WHOले भारतमा पाइएको कोरोना भाइरसको प्रकारलाई विश्वव्यापी चिन्ताको भेरिएन्टको रूपमा वर्गीकरण गरेको छ। प्रारम्भिक अध्ययनहरूले B.1.617 variant अन्य प्रकारका भन्दा सजिलै फैलिने देखिएको बताउँदै WHOले यस विषयमा थप अध्ययन आवश्यक परेको बताएको छ। WHOले ओके अनुसार यो प्रकार 30 भन्दा बढी मुलुकहरूमा फैलिसकेको छ। त्यसैगरी नेपालमा अन्तर्राष्ट्रिय हवाई उडान माथिको प्रतिबन्ध जेठ 17 लेकिन मे 31 2021 सम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबार सबै वायु सेवा कम्पनीलाई यस्तो जानकारी गराएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहनेछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मासान्तसम्म सेड्युल उडान माथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यसैगरी काठमाडौँ उपत्यकामा जेठ 17 सम्म निषेधाज्ञा गरिएको छ। मंगलबार उपत्यकामा 3वटै जिल्ला प्रशासन बीचको बैठकले 2 साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई थप कडा बनाउँदै 2 साता थप गरिएको छ। ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार अत्यावश्यक बाहेकका सबै सरकारी कार्यालयहरूबाट हुने सेवा प्रारम्भ स्थगित गरिएको छ। यसैगरी कोरोना महामारीका कारण मुलुक लकडाउन वा स्वास्थ्य सङ्कटकालमा जानुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले बताएका छन्। मन्त्री त्रिपाठीले मंगलबार कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि अहिलेका काम पर्याप्त नभएको भन्दै नयाँ कदमहरू आवश्यक पर्ने बताए। नयाँ कदमहरूका बारेमा सरकारले सामूहिक रूपमा छलफल गरेर निर्णय लिने उनले बताएका छन्। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाले अब काठमाडौँ उपत्यकामा 25% मात्रै शाखा कार्यालय खुल्ला गर्न पाउने भएका छन्। बैंकिङ कारोबारलाई सकेसम्म विद्युतीय माध्यमबाट सञ्चालन गर्नुपर्छ। बैंक तथा वित्तीय संस्था केन्द्रीय कार्यालयले 20% मात्रै जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ।
त्यस्तै गरी आगामी 3 हप्ता नेपालको लागि अत्यन्तै कठिन अवस्था हुन्छ। अस्पतालमा बेड र अक्सिजनको चर्को अभाव भएको छ। दुःख सहेरै भए पनि 3 हप्ता घरभित्र नै बसौँ, बाहिर ननिक्लौँ। जीवनको तुलनामा दुःख सानो हो। सकभर खाद्यान्न दैनिक किन्ने नगरौँ। पसल, बाटो, चोक, खेल्ने ठाउँ, गल्ली सबैतिर सङ्क्रमित छन् भनेर निस्किनै परे डबल मास्क लगाएर 6 फिटभन्दा धेरै दूरी कायम गरेर हात साबुन पानी र सेनिटाइजरले सफा गरेर सुरक्षित बनाऊ, भेटघाट बन्द गरौँ। त्यस्तै गरी खोप खरिदमा अनियमितता भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयदेश त्रिपाठीले कोरोना महामारीका कारण देशव्यापी लकडाउन वा स्वास्थ्य सङ्कटकालमै जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। यस्तै गरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिनका लागि थप गरिएको छ। काठमाडौँ उपत्यकाभित्रमा 3वटै जिल्ला प्रशासन कार्यालयका प्रमुखहरू र सुरक्षा निकायहरूको मङ्गलबारको बैठकपछि जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा गर्ने निर्णय भएको हो। अब वैशाख 29 गतेसम्म जारी निषेधाज्ञालाई निरन्तरता दिँदै 15 दिन थप 2078 जेठ 13 गते राति 12 बजेसम्मका लागि काठमाडौँभर लागू हुने गरी निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जानकारी दिएको छ। यसैगरी कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 5711 जनालाई निशुल्क मास्क वितरण गरेको छ। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण बढ्दै गएको सन्दर्भमा यसबाट सिर्जना हुन सक्ने समस्या र चुनौतीलाई दृष्टिगत गरी संक्रमण फैलिन नदिनको लागि मास्क वितरण गरेका हौँ। यसैगरी कैलालीमा आगामी जेठ 6 गतेसम्म निषेधाज्ञा बढाइएको छ। सोमबार जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसी कैलालीमा जेठ 6 गतेसम्म निषेधाज्ञा लम्ब्याउन सिफारिस गरेसँगै मङ्गलबार प्रमुख जिल्ला अधिकारीले जेठ 6 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेका हुन्। कोरोना संक्रमण बढ्दै गएपछि कैलालीमा पहिलो चरणमा वैशाख 16 देखि 22, दोस्रो चरणमा 23 देखि वैशाख मसान्तसम्म निषेधाज्ञा लगाइएको थियो। यस्तै गरी दर्शकबिनहरू, उपत्यकामा 3 जिल्लामा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मङ्गलबार बसेको बैठकले बिहान अत्यावश्यक सामान खरिदका लागि 9 बजेसम्मको समय तोकिएकोमा 1 घण्टा बढाएर 10 बजेसम्म पुर्याइएको छ। तर यो समयमा किनमेल गर्ने सम्बन्धित व्यवसायीले स्वास्थ्य सतर्कता काम दण्ड अनिवार्य पालना गर्नुपर्ने हुन्छ। त्यस्तै गरी कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले काठमाडौँ उपत्यकामा कडाइका साथ निषेधाज्ञा जारी गरेको छ। तर संक्रमितको संख्यामा भने कमी आउन सकेको छैन। अर्कोतिर संक्रमितले आइसोलेसन पाउन नसकिरहेको अवस्था छ। संक्रमितको संख्या बढ्दै जाँदा उपत्यका स्थानीय तहले आइसोलेसन क्षमता बढाउन सकेका छैनन्। अहिले बिरामीलाई पुरानै आइसोलेसनमा राख्ने गरिएको छ। त्यस्तै गरी भारतमा कोरोना भाइरसबाट संक्रमित हुने व्यक्तिको संख्या केही कमी हुन थालेको छ। कोभिड-19बाट प्रभावित धेरै राज्य र सहरमा निषेधाज्ञा, लकडाउन र प्रतिबन्धहरू घोषणा गरेसँगै संक्रमितको संख्या घट्न थालेको पाइएको छ। दर्शकबिनहरू, यसै सुनसरीको इटहरी उपनगरपालिकाले जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेकका सम्पूर्ण पसल बन्द गर्ने निर्णय गरेको छ। इटहरी उपनगरपालिकाले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण तीव्र रूपमा बढेकोले बुधबारदेखि जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेक सम्पूर्ण पसल बन्द गर्ने जनाएको छ। मङ्गलबार बसेको बैठकले फलफुल र दुध डेरी पसल बिहान 10 बजेसम्म खोल्न दिने निर्णय गरेको हो। त्यस्तै गरी नयाँ भेरिएन्ट सहितको कोरोना महामारी तीव्र नभएको भए राजधानीको पश्चिमी भेग स्थित चन्द्रागिरी नगरपालिका 6 थानकोट नजिकैको माता तीर्थमा लाग्ने मेलामा हजारौं भक्तजनहरूको भिड लाग्थ्यो। कोरोना महामारीको तीव्र भएसँगै चन्द्रागिरी नगरपालिकाले वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने औँसीका दिन दिवंगत आमाको सम्झनामा आज माता तीर्थमा लाग्ने मेला पनि स्थगित गरी सुनसान भएको छ। त्यस्तै गरी रूपन्देहीमा पहिलो लहरको सुरुवात संक्रमितलाई परिवारमै छिछि र हेला गर्ने खालको कहाली। त्यस्तो बेलामा संक्रमितको घर दैलोमै पुगेर आयुर्वेद वितरण गर्ने र मनोबल बढाउने काम सुरु गरेर बुटोलका जनप्रतिनिधिले मुलुकमै नमुना काम गरेका हुन्। त्यस बेलाको लकडाउनमा पैदल यात्रीलाई खाना खुवाउने, स्वास्थ्य चेकजाँच गर्ने, आवासको व्यवस्था मिलाउने र यात्रुको समेत प्रतिबन्ध मिलाउँदै बुटोल प्रदेश स्तरमै अभिभावकीय भूमिका निर्वाह गर्दै आएको छ। त्यस्तै गरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गरी हिँड्ने 11,533 जनालाई होल्डमा राखी प्रहरीले सम्झाइ बुझाइ छाडेको छ। सो क्रममा 1176वटा गाडी र 2970वटा मोटरसाइकल गरी 4146वटा सवारी साधनलाई प्रहरीले नियन्त्रण लिएको छ। त्यस्तै गरी रामेछापमा एकै दिन 81 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय रामेछापका अधिकृत जनस्वास्थ्य अधिकृत भुवन थापाका अनुसार मन्थलीबाट पठाइएको 116 जनाको स्वाबमा 50 जना र दोरम्बा गाउँपालिकाबाट पठाइएको 60 जनाको स्वाबमध्ये 11 जना र रामेछाप नगरपालिकाका 31 जनाको स्वाबमध्ये 8 जनाको PCR report positive आएको हो। दर्शकबिनहरू, आजका प्रमुख समाचारहरू तपाईहरूलाई कस्तो लाग्यो? सभ्य भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै ताजा र मनोरञ्जन दिनका लागि हाम्रो मायालु मिडियालाई सब्सक्राइब गरी हामीसँग जोड्न पनि नभुल्नुहोला। तपाईहरूको दिन सुखमय बितोस्। जय देश, जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।